हजुरलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि शिक्षक लाइसेन्सको नमुना प्रश्न उत्तर लिएर आइसकेका छौँ। आज हामी नेपाल सरकार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र नियमावलीको 2079 सालमा सोधेको प्रश्नको उत्तर लिएर आएको छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै 15 गते आउँदै गरेको शिक्षक सेवाको अध्यापन अनुमति पत्र निम्न माध्यमिकको परीक्षाको लागि हजुरलाई धेरै धेरै शुभकामना। हामी प्रश्नहरू सुरु गर्छौँ। यसो नेपालको पहिलो प्रश्न सोधिएको थियो, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ भनेर सोधेको थियो। यसमा अनिवार्य, अनिवार्य निःशुल्क, निःशुल्क र गुणस्तरीय, सर्वसुलभ अनिवार्य भनेको छ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यको तर्फबाट आधारभूत तहसम्मको चाहिँ अनिवार्य र निःशुल्क, आधारभूत तहसम्म चाहिँ अनिवार्य निःशुल्क हो भने माध्यमिक तहसम्मको चाहिँ निःशुल्क मात्रै हो। यो तपाईँहरू झुक्किने प्रश्न हो, यो यसको एन्सर यो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था गरेको छ भनेको छ। यसमा रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोग, शिक्षा विकास तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद बनेको रहेको छ। यसमा शिक्षक सेवा आयोग नियमावली अनुसार चाहिँ खुला प्रतियोगिताको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनेपछि शिक्षक सेवा आयोगले नै स्वीकृत गर्छ। अप्सन बी को मिल्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न 3 रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुने व्यवस्था रहेको छ भनेको छ। अप्सन रहेको छ नेपाली भाषा, त्यसै गरी अङ्ग्रेजी भाषा, नेपाली वा अङ्ग्रेजी भाषा। त्यस्तै गरी डीमा रहेको छ नेपाली भाषा, अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा भनेको छ। यसमा चाहिँ अङ्ग्रेजी नेपाली दुवै भाषा र मातृभाषामा समेत पढाउन व्यवस्था हुने हुनाले यो डीको मिल्छ। त्यस्तै गरी प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ भनेको छ। यसमा अप्सन रहेको छ प्रत्येक वर्ष, प्रत्येक 2 वर्षमा, प्रत्येक 3 वर्षमा, त्यस्तै गरी प्रत्येक 4 वर्षमा। यसको सही एन्सर हुन्छ प्रत्येक 2 वर्षमा चाहिँ पुनर्ताजगी तालिम गराउने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो भनेको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एकदम सजिलो प्रश्न हो र एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। अप्सन नम्बरमा रहेको छ घटनामूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान सामान्य, त्यस्तै गरी खोजमूलक अनुसन्धान र माथिका सबै छ। यसको चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ यसको सही आन्सर हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलको मध्ये कुन सिप हो भनेको छ। समय व्यवस्थापन गर्नु, लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, सञ्जाल निर्माण गर्नु, नेटवर्किङ गर्नु र विद्युतीय भर्याङको लिफ्ट एलिभेटर प्रयोग गर्नु भनेको छ। व्यवहारिक सिप सफ्ट स्किलमा नपर्ने भनेको चाहिँ यो डीको हुन्छ। यो लिफ्ट प्रयोग गर्नु यो चाहिँ सम्बन्धित छैन, शिक्षासँग सम्बन्धित छैन होइन, हेर्न सक्नुहुन्छ, अरू सबै शिक्षासँग सम्बन्धित छ। त्यसै गरी प्रश्न नम्बर 7, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय ड्यास हो भनेको छ। यसमा अप्सन रहेको छ समावेशी, विशेष नमुना र बालमैत्री। यो एकदमै बालमैत्री हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। सिकाइ भन्नाले केलाई जनाउँछ? भाषिक परिवर्तन, व्यवहारमा परिवर्तन, शारीरिक परिवर्तन, ज्ञान र बोलीमा परिवर्तन। यसमा चाहिँ व्यवहार परिवर्तन भनेकै सिकाइ हो भनेको भन्नुहुन्छ। यसको एन्सर चाहिँ सीको मिल्छ। त्यसै गरी प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा रहेको छ निकट दूर नियम केसँग सम्बन्धित छ भनेको छ। अप्सन रहेको छ सिकाइ नियम, मानव विकास नियम, आनुवंशिक नियम र व्यवहारवाद। यसको सही एन्सर हुन्छ मानव विकासको नियम चाहिँ निकट दूर सिद्धान्तसँग सम्बन्धित रहेको छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो भनेको छ। सामाजिक प्रेरक, जन्मजात प्रेरक, व्यक्तिगत प्रेरक, आर्जित प्रेरक। बाह्य व्यक्ति भन्ने बित्तिकै आर्जित हुन्छ, आर्जित प्रेरक। बाहिर व्यक्ति भनेको पाहुना हो भन्ने सम्झिनु, बाह्य भनेको पाहुना, पाहुना भनेको आउँछन्। ओके, त्यसै गरी प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 रहेको छ विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एक ड्यासको रूपमा रहन्छ भनेको छ। सहपद्धति, अभिन्न अङ्ग, एकीकृत पद्धति र सहयोगी निकाय छ। यसको सही आन्सर हुन्छ सहपद्धति, सहपद्धतिको रूपमा रहन्छ। प्रश्न नम्बर 12, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो भनेको छ। अप्सन रहेको छ सरकारी अनुदान, विद्यालयको भाडा लगायत प्राप्त आम्दानी आन्तरिक आम्दानी भनेको छ। त्यसै गरी समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम र शिक्षण तथा परीक्षा शुल्क बाबत विद्यार्थीबाट रकम भनेको छ। यसमा चाहिँ आवश्यक पर्ने बजेटको प्राप्तिको नपर्ने स्रोत भनेको सार्वजनिक विद्यालय भनिसक्यो भने सार्वजनिक विद्यालयमा चाहिँ परीक्षा शुल्क बाबत विद्यार्थीको प्राप्त रकम हुँदैन, यसमा फी उठाउन पाउँदैन, यो सम्झिनु होला तपाईँहरूले। त्यसै गरी प्रश्न नम्बर 13 छ, विद्यालय सुधार तर्जुमा का क्रममा निर्धारण गर्ने कार्यनीति अन्तर्गत नपर्ने पछि कुन हो भनेको छ। अप्सन रहेको छ अधिकार हस्तान्तरण, क्षमता अभिवृद्धि, प्रधान अध्यापक नियुक्ति र पारदर्शिता भन्ने रहेको छ। विद्यालय सुधार तर्जुमा क्रममा कार्यनीतिको रणनीतिमा नपर्ने भनेको छ, प्रधान अध्यापक नियुक्ति चाहिँ यो पर्दैन, सबै पर्छ। त्यसै गरी प्रश्न नम्बर 14, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुन अध्ययन सुरु गर्यो भने त्यो कस्तो अनुसन्धान हो भनेको छ। यहाँ अप्सन रहेको छ कार्यमूलक अनुसन्धान, घटना अध्ययन, व्यवहार अध्ययन अनि पारिवारिक अध्ययन छ। यसमा भएको चाहिँ घटना अध्ययन यसको सही एन्सर हुन्छ। यो घटना अध्ययनमा ठिक लाउनु भयो भने मिल्छ। त्यसै गरी प्रश्न नम्बर 15, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो भनेको छ। अप्सन रहेको छ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। अन्तिम चरण भनेको विशेषज्ञ नै हुन्छ, यसमा ठिक लगाउँ। त्यस्तै गरी प्रश्न नम्बर 16, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो भनेको छ। तपाईँहरूलाई एक परीक्षा दिँदै गर्दा यो थाहा पाउनु भएकै होला। यसको अप्सनहरूमा रहेको छ न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक, त्यस्तै गरी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु र शिक्षकलाई पेसासँग उत्तरदायी बनाउनु र त्यसै गरी शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। यसमा भएको चाहिँ न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश रोक लगाउनु नै के हो त लाइसेन्सको उद्देश्य हो। प्रश्न नम्बर 17, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलको मध्ये कुन हो भनेको छ। यहाँ अप्सन रहेको छ शिक्षक पेसागत विकास कार्यक्रम, डिजिटल सिकाइ सामग्रीको विकास, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, त्यसै गरी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपर्यवेक्षण र पृष्ठपोषण रहेको छ। यसमा केन्द्रित भएको कार्यक्रममा नपर्ने भनेको विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम चाहिँ गुणस्तरको लागि चाहिँ होइन, यो बुझौँ। त्यस्तै गरी प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाका लागि आगत इनपुट लक्षित विषय तलको मध्ये कुन हो भनेको छ। भौतिक पूर्वाधार, सामाजिक प्रभाव, समुदायको सन्तुष्टि, विद्यालयको क्रियाकलाप भनेर रहेको छ। यसमा चाहिँ गुणस्तरीय शिक्षाको लागि आयात लक्षित विषयमध्ये कुन हो भनेको छ। यसमा चाहिँ हामी हेर्न सक्छौँ भौतिक पूर्वाधार चाहिँ के हो त लक्षित विषय हुन जान्छ। भौतिक पूर्वाधार हुनुपर्छ गुणस्तरीय शिक्षाको लागि पहिलो कुरा। त्यसै गरी प्रश्न 19, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन् भनेको छ। सरी, अप्सन रहेको छ शैक्षिक पहुँच सुधार, त्यस्तै गरी शैक्षिक सुशासन र व्यवस्थापन, त्यस्तै गरी शैक्षिक क्षमता, त्यसै गरी गुणस्तर भनेको रहेको छ। यसको सही एन्सर हुन्छ शैक्षिक सुशासन र व्यवस्थापन। प्रश्न नम्बर 20 मा जाउँ, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो भनेको छ। अप्सन रहेको छ सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, त्यसै गरी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, त्यसै गरी माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु, त्यसै गरी जेनदार छात्रवृत्ति पाउन सक्नु भनेको छ। गुणस्तरीय शिक्षालाई बुझाउने सबैभन्दा उपयुक्त भनेको प्राप्त गरेको ज्ञान सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु नै के हो। प्रश्न नम्बर 21, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तलका दिएका मध्ये कुन कुन हुन् भनेको छ। अप्सन रहेको छ स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाबदेहिता, जवाबदेहिता, पारदर्शिता, सहभागिता, भविष्यपरकता, व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समता, उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता, प्रतिबद्धता भनेर रहेको छ। यसको सही एन्सर हुन्छ बीको जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। अर्को अप्सनमा जाउँ, सरी प्रश्नमा। प्रश्न नम्बर 22, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राखिने पेटिका कहाँ राख्नुपर्छ भनेको छ। अप्सन रहेको छ सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा, गोपनीयता र सुरक्षाको सुनिश्चित हुने गरी प्रधान अध्यापकको कार्यकक्षमै, त्यस्तै गरी विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा, अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा भनेको छ। यसको सही एन्सर हुन्छ विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा राख्नुपर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 23, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। प्रतिभा पहिचान कार्यक्रममा सहभागी जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, विचार र अभिव्यक्तिको लागि प्रोत्साहन गर्ने, विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने, त्यसै गरी विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्ने र सहजीकरण गर्ने भनेको छ। यसमा नपर्ने विषय भनेको पहिचान, प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री र खर्च व्यवस्थापन गर्ने यो चाहिँ होइन। त्यस्तै गरी प्रश्न नम्बर 24, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरेको होला भनेको छ। समस्या पहिचान, समस्या विश्लेषण, त्यसै गरी अध्ययन विधि र निष्कर्ष भनेको छ। यहाँ चाहिँ अध्ययन गरी प्रतिवेदनमा उल्लेख भएको कुराहरूको आफ्नो पाठयोजना बनायो भने भनेको चाहिँ यो चाहिँ विश्लेषण गरेको भन्ने बुझिन्छ। समस्या विश्लेषण यसको सही एन्सर। त्यस्तै गरी प्रश्न नम्बर 25, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो भनेर रहेको छ। अप्सन रहेको छ आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु, त्यसै गरी शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु, सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु र शिक्षणमा विविधता व्यवस्थापन गर्नु। यसको सही एन्सर हुन्छ सुरुको रहेको छ आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य कुन हो भनेको छ। अप्सन रहेको छ शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, बसाइ व्यवस्थापन मिलाउनु, सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु भनेको छ। यसको कक्षा कोठा व्यवस्थापन मुख्य कार्य भनेको अनुकूल सिकाइ वातावरण सिर्जना गर्नुहुन्छ। प्रश्न नम्बर 27 मा जाउँ हामी। विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ भनेको छ। अप्सन रहेको छ। अप्सन रहेको छ गृह कार्यमा नियमितता ल्याउनु, विद्यार्थीको समस्या समाधान गर्नु, सिकाइ उत्प्रेरणा र समस्या पहिचान समस्या समाधान गर्नु, त्यस्तै गरी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न भनेको छ। विद्यार्थी परामर्श कार्य भनेको चाहिँ सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्नु प्रयोग गरिन्छ। प्रश्न नम्बर 28, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्न सिकाइको कुन तहमा पर्दछ भनेको छ। बुझाइ, प्रयोग, विश्लेषण र मूल्याङ्कन। फरक छुट्याउन सक्ने क्षमता भनेको विश्लेषणै हो, यो सीको मिल्छ। प्रश्न नम्बर 29 मा पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछन्? अप्सन रहेको छ पाठ्यक्रम, सिकाइ विधि र मूल्याङ्कन, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि, पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री भनेर रहेको छ। यसको सही एन्सर हुन्छ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। प्रश्न नम्बर 30, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 9 को सक्षमता तलका मध्ये कुन हो भनेको छ। नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा संवर्धन एवं सृजनशीलताको प्रयोग, श्रमप्रति सम्मान गर्दै कामको संसारका आत्मविश्वासका साथ तयारी, त्यस्तै गरी प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान, त्यस्तै गरी जीवन जगत र व्यवहारसँग चाहिँ तादम्यता बोध भनेको छ। यसको सही एन्सर हुन्छ नेपाली कला, साहित्य, संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग भन्ने चाहिँ हुन्छ। 31 नम्बरको प्रश्न, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनको सुरुदेखि 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कतिजना विद्यार्थी होलान् भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो हामीले फर्मुलाबाट गर्छौँ, L plus R minus 1 गर्छौँ। हेर्नुहोला, सुरुबाट 10औं भनेको 10 भयो, पछाडिबाट 12 भनेको 10 प्लस 12 भनेको कति भयो त 22 भयो, माइनस 1 गऱ्यो भने 21 जना पहिला थिए, पछि 3 जना थपियो भनेपछि 24 एन्सर हुन्छ है त। एकदमै सजिलो छ यो। यो प्रश्न फेरि हेर्नुहोस्, रश्मिता चाहिँ सुरुबाट 10औंमा छिन्, 10औं भनेको रश्मिता हुन् भने रश्मिताभन्दा अगाडि 9 जना छन् र त्यसपछि पछाडिबाट 12औं स्थानमा छन्, पछाडिबाट 12औं स्थानमा रश्मिता थिइन् भने अगाडिको छन् 11 छन्, 11 र 9 कति भयो त 20 भयो र एकजना आफै रश्मिता भइन्, 21 जना पहिला थिए र लाइनमा 3 जना थपियो भनेपछि अब कति छन् भनेपछि 24 छन् है। त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 32, तल दिएका अङ्कहरू क्रम पुरा गर्न सकेको छ। यसमा छ 8 12 9 13 10 14 छ। यो दुईवटा सिरिज छ, हेर्नु त, 8बाट 9 भएको छ, 9बाट 10 भएको छ, त्यस्तै गरी 12बाट 13 भएको छ, 13बाट 14 भएको छ। अब 14 पछि 8 पछि 9, 9 पछि 10 भएको छ भने 14 पछि के हुन्छ त 11 हुन्छ। यसको सही एन्सर 11 हुन्छ। दुईवटा कम्बाइन्ड सिरिज दिएको छ मिश्रित। त्यसै गरी प्रश्न नम्बर 33, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलको मध्ये कुन हो भनेको छ। अप्सन छ मस्तिष्क मन्थन, जिक्स, त्यस्तै गरी घटना अध्ययन अनि त्यस्तै गरी सोच्ने डायरीमा छलफल गर्ने, वितरण आदान प्रदान गर्ने, थिङ्क फेयर सेयर भनेको छ। यसको सही एन्सर हुन्छ समालोचनात्मक चिन्तन भनेको घटना अध्ययन चाहिँ पर्दैन। समालोचनात्मक भनेको गफ गर्ने जस्तो बुझ्नुहोस् तपाईँले, मस्तिष्क मन्थन भने नि सोच्ने हो, सुन्ने सोच्ने हो, थिङ्क पेयर फेयर भने दुईजना सोच्ने, घटना अध्ययन भनेको के स्टडी चाहिँ होइन है। त्यस्तै गरी प्रश्न नम्बर 24, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्ने चिया खेतीका फाइदा शीर्षक पाठ पढाउने शिक्षकको कुन प्रयोग पर्छ भनेको छ। परियोजना, क्षेत्र भ्रमण, अध्ययन कार्य, खोज भनेको छ। यो चाहिँ परियोजनामा पर्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न 35, शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ भनेको छ। भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, नयाँ अभ्यासको विकास गर्नु र माथिका सबै भन्ने छ। यसमा नवप्रवर्तन भन्नाले के बुझिन्छ भनेको छ, नयाँ अभ्यासको विकास गर्नु भन्ने बुझिन्छ। यो चाहिँ प्रश्नमै उत्तर छ। त्यसै प्रश्न 36, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ भनेको छ। निबन्धात्मक, छोटो उत्तर आउने, खाली ठाउँ भर्ने र बहुवैकल्पिक छ। यसको प्रश्नमा के भनेको छ भने बढी विश्वसनीय भनेको चाहिँ बहुवैकल्पिक हुन्छ। त्यस्तै गरी प्रश्न 37, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ भनेको छ। अप्सन रहेको छ विषयगत परीक्षा, स्तरीकृत परीक्षा, वस्तुगत परीक्षा र अवलोकन। विद्यार्थी व्यवहारमा परिवर्तन मापन गर्न तलको मध्ये कुन साधन भनेको छ? अवलोकन। यो चाहिँ सही एन्सर हुन्छ। त्यसै प्रश्न 38, तलका कुन परीक्षामा वैधता र विश्वसनीयता उच्च हुने गर्छ भनेको शिक्षकले लिने परीक्षा, विद्यालयले लिने परीक्षा, स्तरीकृत परीक्षा र स्थानीय स्तरमा हुने परीक्षा भनेको छ। स्तरीकृतमा भएपछि स्तर पनि के हुन्छ त? राम्रो हुन्छ, उच्च हुन्छ। त्यसै गरी प्रश्न नम्बर 39, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको भनाइ कुन सही हो भनेको छ। जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन र प्रमाणीकरण र अभिलेखन गर्दछ। त्यसै गरी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण हुनेछ र उदार कक्षोन्नति गरिन्छ भनेको छ। उदार कक्षोन्नति भनेको यसको यो सीको मिल्छ, यो स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ भनेको छ। त्यसै गरी प्रश्न नम्बर 40, बालकलाई सानो प्लेटमा र युवालाई थालमा राखी गरी व्यवस्था मिलाइनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हो भनेको छ। समता, समानता, सकारात्मक विभेद र आरक्षण भनेको छ। यो समता है, तपाईँले यो फेसबुकमा टिकटकमा हेर्नुमा आउँछ होला फोटो, सानोलाई चाहिँ तिनवटा मुढा हुन्छ, अलि सानोलाई दुईवटा मुढा, सबभन्दा ठुलोलाई चाहिँ के त मुढा नहालिकन बनाइन्छ। त्यस्तै गरी सानोलाई प्लेटमा र ठुलोलाई थालमा भनेको चाहिँ समता हो। प्रश्न नम्बर 41, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिमा देखिएको रिक्तता तथा अनुत्तीर्णता प्रश्नहरूको पहिचान गर्नलाई तलको मध्ये कुन चाहिँले जनाउँछ भनेको छ। समस्याको कथन, समस्याको साधना, अध्ययनको उद्देश्य र साहित्यको पुनरावलोकन भनेको छ। यो समस्याको कथन हुन्छ, यो हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 रहेको छ, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने क्षमता विकास गर्न कुन चाहिँ सिप सबभन्दा बढी उपयोगी हुन्छ भनेको छ। व्यक्तिक सिप, सोचाइ सिप, त्यस्तै गरी अन्तर्व्यक्तिक सिप र नागरिक सिप। यसको सही आन्सर हुन्छ अन्तर्व्यक्तिक सिप। प्रश्न नम्बर 43, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्ट बुझाउँछ? सबै काममा निपुण व्यक्ति, त्यसै गरी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, त्यसै गरी आफै काममा अग्रसर हुने व्यक्ति र सहकर्मीको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यसको सही आन्सर अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्तिलाई चाहिँ उत्प्रेरक अथवा नेतृत्वकर्ता भनिन्छ। प्रश्न नम्बर 44, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोतका रूपमा कुन चाहिँ पर्छ भने चाहिँ प्रत्यक्ष अवलोकन पहिलो भयो, प्रतिवेदन तयारी, स्थलगत गणना, प्रोफाइल। यो चाहिँ प्रोफाइल, अरूको प्रोफाइल हेर्ने भने अरूले बनाएको चाहिँ सेकेन्डरी हो, पहिला बनिसकेको। त्यसै गरी प्रश्न 45, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायमा पर्दछ भने चाहिँ पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षा केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको यसको सही आन्सर शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ। प्रश्न नम्बर 46, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि के परिन्छ भनेको छ। यसमा एस्ट्रिक छ, अनि त्यसै गरी डिभाइडर, त्यसै गरी एक्स लेखेको छ अनि त्यसै गरी ह्याच छ। यसमा चाहिँ स्टार चाहिँ के छ मल्टिप्लाईको लागि प्रयोग गरिन्छ एक्सेलमा।
त्यस्तै गरी प्रश्न नम्बर 47, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न सक्ने गरी प्रयोग गर्ने गुगल टुल कुन भनेको छ? Google Classroom, Google Search, Google Drive, त्यसै गरी गुगल ट्रान्सलेट। यसको सही एन्सर हुन्छ क्लासरुम है। गुगल क्लासरुम चाहिँ सही एन्सर हो। प्रश्न नम्बर 48, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च अनि छ पछि ड आउँछ भने ढ पछि के आउँछ भनेको छ? हेर्नु त, क देखि च आउँछ, क ख ग घ ङ च 5 र प्लस 5 भयो। त्यसै गरी छ पछि के आउँछ? ज झ ञ ट ठ, यसमा कति भयो? 5 भयो, यसमा 6 भयो। त्यसै गरी ढ पछि अड त थ द ध न, यसको प आयो। यसमा 5ले बढाएको छ, एउटामा 6ले बढ्छ, त्यसै गरी 7ले बढ्छ। यसरी आउँछ। प्रश्न नम्बर 49, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? पाठ्यभार उल्लेख, मूल्याङ्कन आधारहरू किटान, अभ्यासको अवसर, त्यसै गरी विषयवस्तुको किटान भने मध्ये कुन चाहिँ पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्छ भने चाहिँ अभ्यासको अवसर चाहिँ पर्दछ, पाठ्यभार उल्लेख पनि। त्यसै गरी लास्ट प्रश्न रहेको छ, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रम कुनसँग सम्बन्धित छ भनेको छ? पाठ्यक्रमको सङ्कुचित अर्थ, पाठ्यक्रमको व्यापक अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ, पाठ्यक्रमको लक्षणिक अर्थ भनेको यसको सही एन्सर हुन्छ पाठ्यक्रमको व्यापक अर्थ। यो थियो हामीले निमाविमा पोहोर साल सोधिएको प्रश्नहरूको उत्तर गर्यौँ। हजुरलाई आउँदै गरेको निमाविको परीक्षाको लागि अल the best भन्दै भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा thank you पनि भन्न चाहन्छु र भिडियो लाइक सेयर सब्सक्राइब गरी सहयोग गरिदिनु होला।